पनि एक वर्षको लागिसम्म मजाले थेक्छ। ओ साथीभाइ, एउटा नेपालीमा एउटा उखान छ नि, आफ्नो थैलो बलियो पार्नु अरूलाई चोर नलाउनु भन्छ नि। आमामा साथीभाइ, हिजो एउटा सिसिटिभी, अब सिसी भनौँ न, वायरलेस सिसी क्यामेरा चाहिँ मैले ल्याएको छु साथीभाइ, हुन्छ नि। अब अहिलेको जमानामा कसैको भरोसा नगर्दा पनि हुन्छ साथीभाइ। तपाईँको अगाडि ठिक्कै राम्रो बोलिरहेको हुन्छ, त्यही मान्छे फेरि तपाईँको पछाडि जरा काटिरहेको हुन्छ नि, आमामामा काठकिरा जस्तो। त्यही कारणले अब भरोसा गर्नुपर्छ, तर बेसी पनि होइन क्या, भन्नु सक्दैन यो अहिलेको जमानामा को मान्छे कस्तो छ, को मान्छे कस्तो छ भनेर, होइन। आफ्नै दाजुभाइलाई त भरोसा गर्नु सकिँदैन। कसरी भन्नाले अब रावण पनि मर्थेन होला नि, त्यसकै भाइ विभीषणले चाहिँ त्यसलाई रामलाई भनेको नि त, यसको मरण चाहिँ यहाँ छ भनेर। विभीषणले, रावणको भाइ। अन्त रावणको लागि विभीषण दुश्मन भएन, आफ्नै भाइ हो रावणको। अन्त भनेपछि विश्वास कसलाई गर्नु साथीभाइ? रावण जिउँदै हुन्थ्यो होला नि अहिलेसम्म, एउटा भन्ने कुरा हो। त्यही भएर चाहिँ सिसिटिभी क्यामेरा एकदम 360 भ्यू साथीभाइ हो। चोरले फेरि नसम्झिँदा हुन्छ कि त्यसले चाहिँ यो यतापट्टि फर्किएको त्यता खालि खिच्छ भनेर होइन। टेक्नोलोजी एकदम हाई भइसक्यो। त्यही कारणले अब पछि चोरी भइसकेर, त्यो फुटाइसकेर, भत्काइसकेर अरूलाई दोष लाउनु भन्दा चाहिँ बरु अलरेडी क्यामेरा लगाइदिएको चाहिँ जित्छ हो। किनभने फेरि पछि नदेखेको चोर बाउ बराबर हो। आयो, अब चोर त देखेको हो, भत्काएर गयो गयो, सिसी क्यामेरा पनि छैन भनेदेखि चाहिँ कसलाई दोष लाउनु, नदेखेको चोर बाउ बराबर हो। त्यही भएर चाहिँ एकदम वायरलेस घरबाटै लडी लडी हेर्ने, कसले तँलाई के गर्दैछ भनेर। त्यही कारणले मैले ल्याएको। अब सिसी क्यामेरा, सिसिटिभी लगाउनु जरुरी छ, विशेष गरी हस्पिटलमा, स्कुल कलेजमा। हिजो अस्ति एउटा कलेजमा चोरी भएर आइफोन हरायो कलेजै, त्यो ल्याउने पनि अब के भन्नु नानीहरू होइन, तर पत्तो लगाउनु सकेन कसले चोर्यो भनेर। अब सिसी क्यामेरा पनि राम्रो राम्रो जग्गामा लगाए पो, त्यही कारणले चाहिँ लगाउनुपर्छ सिसी क्यामेरा भन्दै आज फेरि अब किन ग्यारेजको अगाडि भन्छ होला, अब ग्यारेजमा चाहिँ गाडी छ नि त हौ साथीभाइ हो। ग्यारेजमा कुखुरा बाख्रा त राख्ने होइन, ग्यारेजमा गाई भैँसी त राख्दैन, कुखुरै राख्छ, ए गाडी नै राख्छ भनेर चाहिँ आज पतञ्जलि ग्यारेजमा चाहिँ म अगाडि एकदम पानी सासको रुखमा साथीभाइ हो, त्यो पोल खम्बातिर होइन नि, फेरि एकदम सोलर पानी सासको रुखमा चाहिँ यहाँ हेरिहाल्नुहोस् मेरो ग्यारेज। पानी सासको रुखमा चाहिँ यहाँ सिसिटिभी क्यामेरा चाहिँ आज झुन्डाउँछ, इस्कुस फलेको जस्तै झुन्डाउँछु यहाँ सिसिटिभी क्यामेरा होइन। भोलि दिनमा अब के भयो भनेदेखि चाहिँ किन अरूलाई दोष लगाइबस्नु होइन, झाँक्रीले जोखाना हेरे जस्तो छर्लङ्ग आइहाल्छ नि। त आज चाहिँ यहाँनिर चाहिँ एकदम एउटा सिसिटिभी क्यामेरा लगाएर चाहिँ उता फर्काएर यस्तो पूर्वपट्टि फर्काएपछि चाहिँ यहाँको पनि भ्युज देख्यो, यहाँको पनि घर पनि देख्यो, यो पनि देख्यो, सबै देख्छ 360 भनेपछि बुझिहाल साथीभाइ सुब्बु ब्रो। अब ग्यारेज हेरिहाल साथीभाइ, आम्मामा होमस्टे बनाएको भए बरु जित्थ्यो होला कि मैले। तर अब यहाँ हेर फेरि ताला त्यो खिच्ने छिड्किने भन्ने होइन, एकदम पतञ्जलि ताला हो, बनाउनु टाइम लाग्यो साथीभाइ यो। अब मान्छेले भन्छ गाडी, अब म बेसी गाडी धुन्छु नि त, सफा राख्छु। पहिला बाइक त कुहाएको पनि हो मैले। मान्छेले भन्छ, कतिजनाले भन्छ साथीभाइहरूले होइन, तर यो मेरो गाउँमा चाहिँ एकदम राम्रो छ है साथीभाइ। यसमा यहाँ मान्छे ढाँट छल गर्ने मान्छेहरू छैन। किन गाडी धोएको भन्छ कि, अब गाडी किन्दाखेरि कसैले सहयोग गरेको भए पो होइन, बाउलाई किनिदिएको। अब बाउ कतिले फेरि के भन्छ, बाउलाई गाडी, आप्पालाई गाडी किनिदियो, तिमीले आफै कुदाउँछौ त। बाउलाई एरोप्लेन किनिदियो भने चाहिँ बाउलाई पाइलट पनि बनाउनु होइन नि त, अगाडि फ्रन्ट सिटमा राखेर हिँड्ने हो नि त बाउलाई त, कहाँ ड्राइभर बनाउने हो? ड्राइभर त यहाँ स्वयं आफै हो। हो, त्यही कारणले चाहिँ अब बाउको लागि गाडी किन्यो भने चाहिँ नाम मेरै छ होइन, ड्राइभर म हो, कहाँ बाउलाई ड्राइभर बनाउनु बुढेसकालमा, त्यत मरा मान्छेहरू आफू हो नि। अन्त हिजो अस्ति मैले, हिजो मैले कालेबुङको कुरा पनि गरेको थिएँ होइन, जाम के बिना जाम कालेबुङ भनेर। कालेबुङमा बेसी जाम। अब कालेबुङ चाहिँ बढाउनु सक्छ नि त। कालेबुङ भन्छ एउटा बस्ती, एउटा खासमल एरिया हो। दार्जिलिङ वरिपरि चियापत्तीले घेरेको छ, फरेस्टले। खरसाङ पनि वरिपरि चियापत्ती फरेस्टले घेरेको छ, एक्सपान्ड गर्ने जग्गा छैन।
कमसेकम कालेबुङ त एउटा एक्सपान्ड गर्ने जग्गा हो नि त हौ। त्यही भएर चाहिँ मैले हिजो भनेको। ल साथीभाइ, बेसी नबोल्नु। अबै मान्छे अहिलेको जमानामा मान्छेले राम्रो भन्नु हुँदैन, आफू पनि नराम्रो हुन्छ त। त्यही भएर अब हेर, यहाँ गाडीको पछाडि चाहिँ सिसी क्यामेरा अन भयो। पहिला चाहिँ गाडी धुन्छु, अब गाडी ल्याएँ, अब साडी पनि ल्याउनु, लगाउनु पनि ल्याउनु भनेको नहुँदो रहेछ साथीभाइ। जिन्दगीमा के सोच्छ, के हुन्छ, तर खुसी नै हुनुपर्छ हौ मान्छे भएपछि। म त खुसी छु। गाडी त किनेँ नि साथीभाइ हो, बाटो खत्तम, ढटुवाहरूले ढाँटेको ढाँटेकै नेताहरूले। अब त म पो पछि उठौँ भन्दैछु साथीभाइ। सपनामा घरिघरि देख्छु नि म पनि, पार्लियामेन्टतिर बोल्दै गरेको हुन्छ नि। मान्छेको भाग्य भन्नु सक्दैन है साथीभाइ हो। दाउ पऱ्यो भने फेरि एमपीहरू उठ्ला जस्तो छ अब नेक्स्ट टाइम। साह्रै भयो नि त हौ। किन एमपी उठेपछि त अन्त पिएम पनि हुनसक्छ, रेल मन्त्री हुनसक्छ। सपना देख्छु घरिघरि, घरिघरि पार्लियामेन्टतिर बोलेको सपनाहरू देख्छु होइन साथीभाइ हो, भन्नु सक्दैन है। भोलि दिनमा सुबु ब्रो एकदम कालो निलो बत्ती बल्दै गरेकोमा आउनु सक्छ। त्यति बेला भन्छ त फेरि ढाँट्ने, दुई नम्बरी धन्दामा काम हाल्ने, हाली माग्ने, पोस्ने, पोसाइ माग्ने, हो घोटाला गर्ने। साथीभाइ, सुबु ब्रो बेसी होइन साथीभाइ, हुन्छ बिस्तारी। एउटा मैले कुरा खालि गरेको चाहिँ होइन, होइन, माथि जुनमा गएर बिल्डिङहरू बनाउँछु भनेको चाहिँ होइन कि, तर एमपी, एमएलए, एमएलए त मुनिको, पिएम, होम मिनिस्टर हुनुसक्छ नि, यो हुने कुरा हो नि त। भविष्य त्यसै त्यसै देख्छु, पछि हेरौँ, त्यति बेला भन्छ। र अहिले ढाँटेले ढाँट्दै गर, हेर यति बिना डरलाग्दो यहाँ गाउँको मान्छे बिच्किरहेको छ योपालि बाटो नभएर हो। अब पछि हेर न को के हुँदो रहेछ। तर रिस चाहिँ कसैसँग पनि छैन फेरि। रिस राग गरेर पनि के गर्नु कसलाई। ल साथीभाइ, यहाँ हेरिहाल, एके सुबु ब्रो होइन, हिजो राति आएको कालेबुङबाट, एकदम प्योर बाँसले बारिदिएको छु वरिपरि। बजेट लो थियो नि त अलिकति, अलिक लो बजेट थियो कि साथीभाइ हो। फेरि हेर न, मसला हेर ल, यहाँ म देखाउँछु डिक्कीको पछाडि। देखाऊ। ऊ सिसी क्यामेरा। लु हेर साथीभाइ, लु हेर साथीभाइ, सिसी क्यामेरा। अब यसले त थर्काइन त अन्त। अब पो हुन्छ त खेला त। यी सिसी क्यामेरा। यसलाई चाहिँ म अहिले राख्नु, पहिला गाडी धोइहाल्छु, त्यसपछि चाहिँ यो रुखमा चढेर चाहिँ म गाँसिदिइहाल्नु पऱ्यो। अन्त ब्याट्री फेर्नु पर्ने रहेछ। ब्याट्री पनि 1 वर्षको लागि मजाले थेक्ने ल्याएको छु। यो सिसी क्यामेराको ब्याट्री पनि 1 वर्षको लागिसम्म मजाले थेक्छ। अब गर त। ल साथीभाइ, पहिला गाडी धुन्छु, गाडी पनि धुनु पऱ्यो नि त हौ, मान्छे नुहाएको जस्तो त हो। मान्छे पनि नुहाएन भने सिक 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 हुन्छ नि। अब कतिलाई त हुँदैन होला, तर अब अलिक जो अलिकति छ, अलिक सिक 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 हुन्छ नि। गाडी पनि नुहाउँछु, त्यसपछि तपाईँहरूलाई म देखाउँछु ल, यो सिसी क्यामेरा इन्स्टल गरेको एकदम रुखमा साथीभाइ हो। ल, पहिला गाडी धोइहालौँ।